सन् 2025 मा धनी र सम्पन्न बन्ने प्रमुख 5 राशिहरू। नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। सन् 2025 आउने लाग्दा तपाईको मनमा चलेको होला, मेरो आर्थिक अवस्था के होला, मेरो पेसा के होला, मेरो व्यापार के होला। यो वर्ष समग्र ग्रह गोचरलाई हेरेर यो ब्रह्माण्डीय ऊर्जा रहेको छ, जुन कस्मिक इनर्जी भनिन्छ, त्यो कस्मिक इनर्जीले कसलाई आर्थिक अवस्थामा अझ बढी प्रगति गर्न सपोर्ट गर्छ, यी सम्पूर्ण कुरा विश्लेषण गरेर सन् 2025 मा मुख्य गरी यी 5 राशिलाई धन सम्पत्ति एकदमै राम्रो प्राप्त हुनेछ र आर्थिक क्रियाकलापमा चौतर्फी सफलता मिल्नेछ। यसमा पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका जातकको लागि यो वर्ष कस्मिक इनर्जीले एकदमै राम्रो सपोर्ट गर्नेछ। ग्रह गोचरको अवस्था पनि आर्थिक अवस्थाका लागि सकारात्मक हुने हुनाले चारैतर्फबाट आम्दानीका बाटाहरू बढ्नेछन्, नयाँ नयाँ योजना बन्नेछन् र आर्थिक रूपमा हेर्ने हो भने दिगो विकास हुनेछ र दूरगामी कामका लागि पनि यहाँले इन्भेस्ट गर्न सक्नुहुन्छ, सेभिङ गर्न सक्नुहुन्छ। सन् 2025 मा मेष राशिको आर्थिक दृष्टिले एकदमै राम्रो छ, प्रभावशाली देखिन्छ। तपाईँले आर्थिक योजना सही तरिकाले बनाएर अगाडि बढ्नु भएमा अप्ठ्यारो मान्नुपर्ने अथवा बाधा हुने देखिँदैन। यहाँलाई धेरै धेरै शुभकामना पनि छ। दोस्रो राशि भनेको वृष राशि रहेको छ। वृष राशि पृथ्वी तत्त्वको राशि, धेरै सहनशील क्षमता राख्ने पनि हो र साथसाथै यसको मुख्य विशेषता भनेको भौतिक सुख सुविधा, विशेष गरी कलात्मक कुरामा र फेसन कलाकारितामा अझ बढी प्रगति गर्ने हुनाले जो व्यक्ति कलाकारितामा काम गर्नुहुन्छ, कुनै खेलकुदमा काम गर्नुहुन्छ अथवा ग्ल्यामर क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँले यो वर्ष अत्यन्तै राम्रो धन सम्पत्ति आर्जन गर्ने, तपाईँले सोचेभन्दा अझ बढी प्रगति हुने योग रहन्छ। यो पुरा पुरा ब्रह्माण्डीय ऊर्जाले, जुन कस्मिक इनर्जी भन्छ, ग्रहको पुरा पुरा साथ तपाईँको आर्थिक अवस्था बढ्नलाई हुनेछ। तपाईँले सही तरिकाले योजना बनाएर अगाडि बढ्न सक्नुभएमा र सही तरिकाले काम गर्न सक्नुभएमा निकै राम्रो अवस्था छ। वृष राशिको पनि आर्थिक अवस्था एकदमै सबल रहने देखिन्छ। सन् 2025 मा धनी बन्ने र सम्पन्न बन्ने अर्को राशि रहेको छ मिथुन राशि। यो राशि पनि अत्यन्तै व्यवहारिक राशि हो। यसले व्यापारमा, सञ्चारमा एकदमै राम्रो भूमिका खेल्छ। जो व्यक्ति बिजनेसमा हुनुहुन्छ, जो कम्युनिकेसन सञ्चारमा काम गर्नुहुन्छ, इन्जिनियर हुनुहुन्छ, IT सम्बन्धी काम गर्नुहुन्छ अथवा कुनै पनि सञ्चार क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ भने तपाईँ यो वर्ष पब्लिक फिगर बन्ने र बढीभन्दा बढी धन सम्पत्ति आर्जन गर्ने योग देखिएको छ। सन् 2025 मा मिथुन राशिले पनि आफ्नो लजिक लगाएर, आर्थिक प्लानिङ गरेर र विभिन्न क्षेत्रबाट आफूले आफूलाई निखारेर राम्रो धन सम्पत्ति कमाउने र साथै बचाउने पनि योग मिथुन राशिका लागि देखिन्छ। सन् 2025 मा आर्थिक रूपमा सम्पन्न बन्ने अर्को मुख्य राशि हो कर्कट राशि। कर्कट राशिका जातकको लागि पनि निकै राम्रो वर्ष रहनेछ र कर्कट राशिले विशेष गरी पानी, तेल लगायत तरल पदार्थ कारोबारबाट अझ बढी फाइदा कमाउन सक्ने र यदि तपाईँ कलाकारिता अभिनयमा हुनुहुन्छ, तपाईँ एक्टर वा एक्ट्रेसको काम गर्नुहुन्छ भने तपाईँको माग निकै राम्रो रहनेछ र साथसाथै तपाईँले राम्रो तरिकाले कलात्मक कामबाट अथवा पानी सम्बन्धी कामबाट, कृषि सम्बन्धी कामबाट पनि तपाईँले राम्रो धन सम्पत्ति आर्जन गर्न सक्ने अवस्था देखिएको छ। सन् 2025 मा कर्कट राशिले पनि निकै राम्रो धन सम्पत्ति कमाउने योग देखिन्छ। यसपछि अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि विशेष गरी विज्ञान र प्रविधि क्षेत्रमा काम गरेर धन सम्पत्ति कमाउने प्रकृतिको राशि हो। फलाम, प्रविधि, टेक्नोलोजी एकदमै बढी राम्रो पनि हुन्छ। त्यही भएर जो प्रविधिमा काम गर्नुहुन्छ, एआईमा काम गर्नुहुन्छ, इन्टरनेटमा काम गर्नुहुन्छ अथवा प्राविधिक क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँको लागि यो वर्ष निकै राम्रो रहनेछ र विशेष गरी तपाईँ नयाँ नयाँ आइडिया क्रिएट गरेर आफ्नो बिजनेसलाई बढाउन सक्नुहुन्छ। धेरैभन्दा धेरै तपाईँले धन सम्पत्ति कमाउन सक्नुहुन्छ। तपाईँको साहस, तपाईँको पराक्रम र विशेष गरी खट्न सक्ने क्षमताले गर्दाखेरि पनि एकदमै राम्रो हुनेछ। र समग्रमा भन्नुपर्दा तपाईँले लामो इन्भेस्ट हुने अथवा लामो समयसम्म प्रतिफल दिने खालको कुनै काममा लगानी पनि गर्न सक्नुहुन्छ। समग्रमा कुम्भ राशिका जातकका लागि पनि सन् 2025 आर्थिक दृष्टिबाट एकदमै राम्रो रहेको छ, प्रभावशाली रहेको छ। हजुर, यो राशिफल विशेष गरी आर्थिक अवस्था कुन राशि कस्तो र मुख्य 5 राशि जसको यो आर्थिक वर्षमा अझ बढी प्रभावशाली रहनेछ भन्ने बारेमा मैले प्रस्तुत गरेँ।
हजुरलाई प्रस्तुति कस्तो लाग्यो, हजुरको राशि कुन हो हजुर कमेन्ट गर्नुहोला र साथसाथै हजुर कुन देशबाट अथवा नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँ पनि हजुर कमेन्ट गर्नुहोला। हामी यहाँलाई केही कुरा सपोर्ट गर्नलाई, सहयोग गर्नलाई हाम्रो नम्बर पनि छन्, यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुरको सन् 2025 एकदमै पावरफुल बनोस्, सकारात्मक बनोस्। यहाँले यो भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।